नमस्ते सम्पूर्णलाई नमस्ते दर्शक महानुभावज्यूहरू, सम्पूर्ण कृषिसँग सरोकार राख्ने महानुभावज्यूहरूलाई हाम्रो आज मिति 2082 साल 3 महिना 23 गतेका दिन रोपाइँको शुभारम्भ भएको छ। यहाँनिर चाहिँ अहिले हाम्रो मधुबन 9 मा घन्टे समूहबाट चाहिँ रोपाइँ चलिरहेको छ। यो इशान कृषि पशुपन्छी फर्ममा हामीले यहाँनिर चाहिँ अहिले 22 दिनको बेर्ना धानको ब्याड चाहिँ यहाँ रोप्न राखिरहेका छौँ। यो चाहिँ हाम्रो राधाचार धान हो र राधाचारको बिउ उत्पादन प्लट हो र जसमा चाहिँ मूल बिउ हाम्रो सानो श्री साना किसान कृषि सहकारी संस्था लिमिटेड मधुबन 8 बर्दियाले हामीलाई उपलब्ध गराएको थियो र अहिले यहाँ चाहिँ धान रोपाइँको काम सुरु भइरहेको छ र हामीले वर्षमा 3 बाली लिइरहेका छौँ र थोरै यो धान रोपाइँको सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ र हामी बोटदेखि बोटको दूरी र लाइनदेखि लाइनको दूरी 20 सेन्टिमिटर राख्नुपर्ने हुन्छ भने हाम्रो प्रति बोट 2-3वटा चाहिँ बेर्नाहरू चाहिँ रोप्नुपर्ने हुन्छ। यहाँहरूले रोपिराख्नु भएको छ, एकदमै सिपालु हुनुहुन्छ उहाँहरू रोपाइँमा। यो हाम्रो मधुबन 9कै यो गाउँ नम्बर 13 को हाम्रो दिदीबहिनीहरूको समूह छ र उहाँहरू रोप्नमा एकदमै सिपालु हुनुहुन्छ, उहाँहरूलाई हामीले भनिरहनु पर्दैन। अहिले चाहिँ यसमा हामीले वर्षमा 3 बाली लिने गरेका छौँ, जसमा बर्खामा धान, हिउँदमा तोरी, आलु, राजमा, त्यसै गरी चाहिँ बसन्ते मकै, यसरी 3 बाली लिने गरेका छौँ। र हामीले यो मकै जेठ महिनाको 23 गते मकै भाँचेका थियौँ र आज 23 गते हामी रोप्दैछौँ र जुन दिन हामीले मकै तोडेका थियौँ त्यही दिनै हामीले यो मकैको नलसहित हामीले यहाँ जोताएका थियौँ र यहाँ देख्न पनि सक्नुहुन्छ यो यस्तो खालको नलहरू अहिले चाहिँ यहाँ सड्ने प्रक्रियामा छ र बाली अवशेष हामीले यही नै माटोमा कुहाएका छौँ, जसले गर्दा चाहिँ यो कुहिएर मल बन्छ र हरेक बाली अवशेषहरू 113 दिन 14 दिनमा चाहिँ कुहिएर मल बन्छ र यहाँ रोपाइँको कार्य सुरु भएको छ। यहाँ अहिले बिउ हामीले मेलोमा फिजिएका छौँ भने यसमा चाहिँ सन्तुलित मात्रामा मल खादहरू पनि हामीले प्रयोग गरेका छौँ र यसपालि हामीले समय अभावको कारणले यहाँ कम्पोस्ट मल दिन सकेका छैनौँ र साथसाथै गत साल हामीले यसमा कम्पोस्ट मल प्रयोग गरेका थियौँ र कम्पोस्ट मल चाहिँ माटोको मुटु भएको हुनाले प्राङ्गारिक पदार्थ थप्ने एउटा राम्रो स्रोत भएको हुनाले हामीले प्रत्येक 2-2 वर्ष 3-3 वर्षमा हामीले कम्पोस्ट मल दिनुपर्ने हुन्छ भने माटोको चेक जाँच पनि गर्नुपर्ने हुन्छ। हामीले यहाँ चाहिँ माटोको चेक जाँच पनि गरेका थियौँ र यो माटो चाहिँ एकदमै तटस्थ खालको माटो रहेको छ। हामीले यसलाई चाहिँ एकदमै विशेष ध्यान दिन्छौँ र कोसे अकोसे बालीहरूको सबै कुराहरू चाहिँ बाली चक्र अपनाएर यहाँ खेती गर्छौँ। यतातिर डिलमा मेरो ससुरा बुवा बसिराख्नु भएको छ, धान रोपाइँ कस्तो गरिरहेछन् भनेर चाहिँ हेरिराख्नु भएको छ भने यतातिर दिदीबहिनीहरूले रोपिराख्नु भएको छ। उता म्याडमले चाहिँ बिउ पछ्याउने काममा, सबैलाई पुर्याउने काममा चाहिँ लागिरहेकी छन्। म यता चाहिँ एक राजोली मधुबन कृषि शाखाको प्रमुख यहाँ चाहिँ अहिले भिडियो बनाइरहेको छु र यहाँहरूलाई देखाउँदैछु। र के छ, एकजना यो समूहको कोही दिदीबहिनीहरू बोल्नुहुन्छ जो चाहिँ यो समूह कस्तो हो, यो समूहले कसरी चाहिँ तपाईँको यहाँनिर चाहिँ रोपाइँ गर्ने गरेको छ, यसका चाहिँ फाइदाहरूको, समूह विधिबाट रोप्दाका फाइदाहरूको बारेमा।
फाइदै छ, फाइदै छ।
फाइदै छ है। के नाम हजुरको?
राजकुमारी परियार।
ल, समूहबाट चाहिँ राजकुमारी परियारजीले भन्नुभएको छ यो फाइदा छ।
फाइदै छ, बेफाइदा न दिदीबहिनी सबै मिलेर एकजुट।
ल एकचोटि उभिएर कुरा राखिदिनु न थोरै। ल बिउ रोप। ल
सर्वप्रथम सबैलाई नमस्कार। समूह जुटाएर समूह रोप्दाखेरि राम्रो हुन्छ। अनि आफ्नो गाउँघरको दिदीबहिनी दाजुभाइहरूलाई त्यति गाह्रो हुँदैन। यसरी समूह गराउँदा सहयोग हुन्छ, सजिलो हुन्छ।
अहिले रोपाइँको लागि चाहिँ कामदार पाउने समस्या छ होइन, त्यो अवस्थामा यो समूह कतिजनाको दिदीबहिनीको हुनुहुन्छ?
हजुर,
यो
हामी 16-17 जनाको छौँ।
17 जना हुनुहुन्छ है।
हजुर,
कसरी लिने गर्नुभएको छ नि यो रोपाइँको घन्टाको?
यसको 130। हजुर हजुर
130 रुपियाँ है, एकजनाको एक घन्टाको 130 र 17 जनाको समूह हुनुहुन्छ।
हजुर हजुर
ल अब यो 2000 रुपियाँ चाहिँ उहाँहरूले एक घन्टा रोपे बापत लिनुहुन्छ। अहिले यो खेताला पाउने नपाउने समस्यालाई चाहिँ मध्यनजर गरेर उहाँहरूले पहिला आफ्नो रोप्ने, समूहभित्र पनि रोप्ने, समूह बाहिर पनि रोप्ने र त्यसका लागि चाहिँ घन्टाको हिसाबले चाहिँ ज्यालामा चाहिँ यस्तो खेतालाहरू चाहिँ हाम्रोतिर पाउँछ।
हजुर। अलिक गइजाला पनि म त्यस्तो
यो गाउँमा 3वटा 4वटा चाहिँ समूहहरू चाहिँ रहेको छ र यो समूह विधिबाट रोप्ने चलन चाहिँ यहाँ विगत 2-3 वर्षदेखि 3 वर्षदेखि चाहिँ दिदीबहिनीहरूले गरिराख्नु भएको छ।
समूह छ।
यो विधि अन्य ठाउँमा के छ यहाँहरूले कमेन्ट गर्नुहोला। र रोपाइँको सन्दर्भमा थोरै म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धान जहिले पनि रोप्दाखेरि चाहिँ यो यसको गहिराइ चाहिँ 1-1.5 सेन्टिमिटरभन्दा बढी गाड्नु हुँदैन। जति बढी तपाईँले माटोमा धसाउनुहुन्छ त्यो चाहिँ धेरै गाढो मानेर चाहिँ यो जाग्ने भएको हुनाले थोरै गाडिदिनु होला है।
हजुर।
जराको भाग जो माटोले समातेको भाग छ त्यति मात्रै यसलाई चाहिँ माटोमा पुरिदिनु होला। र एक ठाउँमा 3वटासम्म चाहिँ रोपिदिनु होला, 3-4वटासम्म। अब त्योभन्दा बढी नरोपिदिनु होला, धेरै बाक्लो भएर धेरै धेरै फल्ने होइन। र हामीले सकेसम्म चाहिँ कलिलो ब्याड रोप्नुपर्ने हुन्छ। रोपाइँको सन्दर्भमा कलिलो ब्याड रोप्दाखेरि राम्रो हुन्छ, किन भन्दाखेरि कलिलो ब्याडले चाँडै नै माटोमा जराको विकास गर्ने र जाग्ने भएको हुनाले बुढो ब्याडभन्दा कलिलो ब्याड राख्दाखेरि यसको गाँज हाल्न सक्ने क्षमता बढी हुन्छ। त्यस कारणले चाहिँ हामीले 22 दिनको बेर्ना आज रोपिरहेका छौँ यो राधाचार धानको। र यदि मोटा धानहरूको चाहिँ 25 दिनभित्र रोपिसक्नुपर्छ भने मसिनो धानहरू चाहिँ छ भने तपाईँले 25देखि 30-35 दिनसम्म रोप्नुपर्ने हुन्छ। त्योभन्दा ढिला गरी रोप्नुभयो भने तपाईँहरूको धानले चाहिँ गाँच कम हाल्नेछ। र यसमा हामीले प्रति कट्ठा 2.5 केजीका दरले डिएपी, 1.5 केजीका दरले पोटास, 1.5 केजीका दरले युरिया अहिले प्रयोग गरेका छौँ बेसल डोजको रूपमा भने। अब 20 देखि 25 दिनमा चाहिँ छिपछिपे पानी बनाएर हामीले 2 केजी युरिया, त्यसपछि तपाईँको 200-300 ग्राम चाहिँ जिङ्क सल्फेट मिसाएर चाहिँ हामी फेरि छर्नेछौँ। र त्यसपछि आएर चाहिँ हामीले फेरि धान लगाएको 50-55 दिनमा 1.5 केजी, 1 केजी पोटास, 2 केजी तपाईँको चाहिँ युरिया मिसाएर चाहिँ यसरी सन्तुलित मात्रामा मलखादहरूको प्रयोग गरेर धान खेती गर्नेछौँ। र झार व्यवस्थापनका लागि हामीले यो रोपिसकेपछि यसरी पानी, अहिले यो 8 दिन भएछ रोपेको, यो धान जागिसकेको छ। यसरी हामीले पानी चाहिँ हामीले यहाँनिर यसरी चाहिँ तालिदियो भने झारहरू चाहिँ आउन पाउँदैन। यसरी हामीले धान खेतमा झार नियन्त्रण गर्ने तरिकाहरू चाहिँ अपनाइरहेका छौँ। यो इशान कृषि पशुपन्छी फार्ममा आज 12 कट्ठा जमिनमा यहाँ चाहिँ रोपाइँ हुँदैछ। अब यो रोपाइँ आज सकिनेछ र अबको 20 दिनपछि हामी फेरि पहिलो टप ड्रेसिङ युरिया मल चाहिँ यसमा प्रयोग गर्नेछौँ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई राख्दै फेरि पनि यहाँहरूलाई ज्ञानवर्धक कुराहरू चाहिँ राख्नेछु। र यस जति पनि तपाईँको कृषि प्रविधिसँग सम्बन्धित कुराहरू, यो धान खेती लगायत चाहिँ थुप्रै बाली बिरुवाका मा पोषणका कुरा, गोडमेलका कुरा, रोग किराका कुरा, प्रविधिका कुरा मैले चाहिँ इशान कृषि फार्म र तपाईँको चाहिँ कृषि प्रविधि युट्युब नामको च्यानलमा चाहिँ राखेको छु। यहाँहरूले त्यहाँ गएर चाहिँ इशान कृषि फार्म र कृषि प्रविधि युट्युब च्यानलमा गएर चाहिँ यहाँले हेर्न सक्नुहुनेछ। यति भन्दै आज हाम्रो यस धान दिवसको भिडियो बाट म चाहिँ बिदा हुन चाहन्छु। यहाँहरूले पनि यस्तै तरिकाले धान रोप्नुहोस्, धान उत्पादन वृद्धि गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता,